माप्य दुधकोशी गाउँपालिका सोलुखुम्बुको गौरवको आयोजना माप्य-खुम्बु मितेरी ओर्लाङघाटमा मोटरेबल पुलको शिलान्यास गरिएसँगै पुल निर्माण पश्चात सोलुखुम्बुमा पर्यटन विकासमा नयाँ आयाम थपिने भएको छ। माप्य दुधकोशी र खुम्बु पासाङ लामो गाउँपालिकाको सहकार्यमा निर्माणाधीन पुल विश्वको सर्वोच्च शिखर सगरमाथाको आधारसम्म जोड्ने पहिलो पुल हो। एक रिपोर्ट।
सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिकाको गौरवको आयोजना माप्य-खुम्बु मितेरी ओर्लाङघाट मोटरेबल पुलको शिलान्यास भएसँगै मोटरेबल पुल बनेपछि विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रको यातायात सेवा सहज रूपमा सुचारू हुने भएको छ। विश्वलाई नै सगरमाथासँग जोड्ने पुल भएकाले पनि यस पुललाई निकै महत्त्वका साथ हेरिएको छ।
यो बाटो हुँदै जुन जाँदैछ, बाटोमा रहनुहुने जति पनि स्थानीय हामीहरू छौँ, हामीले पनि जुन एक किसिमको धेरै कुराहरूमा चाहिँ अब आर्थिक कुराहरूमा सहुलियतका कुराहरू चाहिँ हामीले पनि पाउनेछौँ र हामीले उत्पादन गरेका हाम्रो कृषिजन्य उपजका खाद्यान्नहरू पनि हामीले अब सप्लाई गर्नका लागि चाहिँ अब सहज हुन्छ जस्तो लाग्छ।
अब यो पुल नबन्दाखेरि चाहिँ हामीले अब विभिन्न किसिमका सामग्रीहरू ढुवानी गर्नको लागि चाहिँ महँगो ज्याला तिरेर चाहिँ अब सल्लेरीबाट चाहिँ अब गाउँसम्म लानुपर्ने र त्यहाँ बिक्री गर्दा पनि अलिकति सामग्रीहरू पनि कटाउन नसकिने।
गाउँपालिकालाई समृद्ध बनाउन मोटरेबल पुलले मद्दत पुर्याउने देखिन्छ। यस पुलको माध्यमबाट सामान ढुवानीका साथसाथै पर्यटकहरूलाई सगरमाथा पुग्न समेत सहज हुने देखिन्छ।
पक्कै पनि हामीले यस माप्य दुधकोशी गाउँपालिकालाई चाहिँ समृद्ध र एउटा विकसित गाउँपालिका निर्माण गर्ने एउटा क्रममा चाहिँ हामीले यो छोटो समयमा नै यो हामीले माप्य दुधकोशी गाउँपालिका र खुम्बु पासाङलमु गाउँपालिकालाई जोड्ने यो अत्यन्तै चाहिँ महत्त्वाकाङ्क्षी र पर्यटकीय चाहिँ बाटो यो सडकको रूपमा चाहिँ हामीले यसलाई हेरेका छौँ।
राष्ट्रिय महत्त्व बोकेको ओर्लाङघाट मोटरेबल पुलको शिलान्यास गरिएसँगै यस क्षेत्रको समृद्धिको थप ढोका खुल्ने विश्वास गरिएको छ। माप्य दुधकोशी गाउँपालिकाले खुम्बु पासाङल्यामु गाउँपालिकासँगको साझेदारीमा यो पुल निर्माण गर्न लागेको हो।
सोलुखुम्बुदेखि अथवा विश्वको चाहिँ नेपालको विभिन्न ठाउँदेखि चाहिँ सगरमाथासम्म जोडिने जुन चाहिँ यो मुख्य सडक हो र त्यसमा खुम्बु पासाङलामु गाउँपालिका र माप्य दुधकोशी गाउँपालिकाको चाहिँ सहकार्य प्लस चाहिँ प्रदेश सरकार र केन्द्र सरकारको चाहिँ आर्थिक सहयोगमा चाहिँ यो जुन चाहिँ मितेरी पुल माप्य र खुम्बु मितेरी ट्रस्ट ब्रिज चाहिँ निर्माण हुन लागिरहेको छ र जसको चाहिँ शिलान्यास।
सोलुखुम्बु जिल्लाकै पर्यटन प्रवर्धनमा टेवा पुर्याउने विश्वासका साथ मङ्सिर 13 गते शुक्रबारका दिन सगरमाथालाई जोड्ने पहिलो मोटरेबल पुलको शिलान्यास गरिएको छ।
यो मोटरेबल पुल चाहिँ सगरमाथा एभरेस्ट जोड्ने पहिलो पुल हो, मोटरेबल पुल हो। र यसमा चाहिँ समग्रमा माप्य दुधकोशी गाउँपालिका र खुम्बु पासाङलामु गाउँपालिकालाई मात्र नभएर यसले चाहिँ समग्र सोलुखुम्बु जिल्ला र अन्य आन्तरिक र बाह्य पर्यटकहरूको लागि पनि जो विकल्पको बाटो थिएन, पहिला मात्रै हवाई मार्ग मात्र थियो, त यो पुल निर्माण भइसके पश्चात चाहिँ हवाई मार्गसँगै वैकल्पिक बाटो प्रयोग गर्न मिल्छ।
48 मिटर लामो र 50 टन क्षमताको उक्त पुलको नाम नै माप्य-खुम्बु मितेरी पुल भनेर नामाकरण गरिएको छ। गाउँपालिकाबाट चालु आर्थिक वर्ष 2076-77 को बजेट मार्फत उक्त पुल निर्माणका लागि 2 करोड 75 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। गाउँपालिकाले चालु आर्थिक वर्ष 2076-77 को बजेटमा उक्त मोटरेबल पुल निर्माणलाई विशेष प्राथमिकतामा राखेको छ। टिभी टुडे समाचारका लागि सोलुखुम्बुबाट राजेन्द्र पन्तको सहयोगमा सपना सिंह, काठमाडौँ।